भएर नयाँ प्रधानमन्त्रीको चुनावमा एउटा सहज वातावरण बनाएर जाने, अनि त्यसपछि अब को को मिलेर सरकार बनाउन सकिन्छ, मिल्न सक्ने जति मिलेर सरकार बनाउने, तर संविधान कार्यान्वयन गर्ने कुरामा सबैले आम सहमति गरेर संविधान कार्यान्वयन गर्न जुट्ने। अब यसो भएपछि एउटा चाहिँ सम्मानजनक सल्युसन पनि भयो र देशले निकास पनि पाउने भयो। यही कुरामा अब भोलि बिहानसम्म अब चाहिँ छलफल गर्ने कुरा हुन्छ।
अविश्वासको प्रस्ताव, प्रधानमन्त्रीको राजीनामाको कुरा अनि विधेयकका कुरा, नयाँ सरकार नयाँ प्रधानमन्त्रीको निर्वाचनको कुरा प्याकेजमा सहमति गरौँ भन्ने एउटा प्रस्ताव चाहिँ आएको छ, तर त्यसमा छलफल गरेर सहमति भइसकेको छैन। त्यसको निमित्त एक दिन अरू टाइम लिउँ भन्ने भएर भोलि 2 बजेसम्म।
सरकारले प्रस्तुत गरेको एजेन्डा जुन छ त्यसलाई पहिलो गर्ने कि अविश्वासको प्रस्तावलाई छलफल गर्ने, त्यो दुईटाको बीचमा अविश्वास भएको विषयलाई कसरी विश्वासमा रूपान्तरण गर्ने वा ती समस्यालाई अन्य ढङ्गले समाधान गर्नका लागि पनि राष्ट्रको हित हुने त हरेक विषयमा छलफल गर्नका लागि सबै हामी तयारै छौँ।